सबैलाई नमस्कार गरौँ ल।
सबैलाई नमस्ते।
आहा, कति राम्रो बाबु। बाबा, तिमीलाई के भयो?
मलाई ब्लड क्यान्सर भयो।
Blood cancer. म निशब्द भएको छु साथीहरू। यस्तो कलकलाउँदो फुल जस्तो, यो कस्तो पापी निर्दयी प्रकृतिको न्याय हो। बाबुलाई ब्लड क्यान्सर रे। ल हेर्नु त, संसारका कुख्यात ड्रग माफिया अपराधीहरू कहिल्यै रोग नलागेर शैतानको ज्यान त्यति लामो हुन्छ, आयु 120 वर्षसम्म हुने। तर यो बाबु, यो कलकलाउँदो फुल जस्तो बाबु, तिमीलाई ब्लड क्यान्सर भयो, दुख्छ? यता हेर बाबा, दुख्छ?
दुख्दैन।
तर ब्लड क्यान्सर हुँदा कस्तो कस्तो के हुन्छ?
केही हुन्न।
अहिले भन्नु न, तिमी आफूले के के दुख्थ्यो?
अहिले के के दुख्यो पहिला?
पहिला पेट दुख्थ्यो अनि ज्वरो आयो अनि खुट्टा दुख्थ्यो।
बाबाले सहनी रहेछन्। अनि तिमीलाई धेरै आँसु आयो, धेरै रोयौ?
रोइन।
रोएनौ? कतिमा पढ्छौ बाबा?
वानमा।
वानमा। अनि तिमीलाई ब्लड क्यान्सर भयो, के हुन्छ? उपचार भइरहेको छ, धेरै बाँच्न चाहन्छौ है? जीवनमा के बन्ने लक्ष्य छ? के बन्ने ठुलो भएपछि?
पाइलट।
पाइलट, प्लेन उडाउने, अनि विदेशमा हर चिलगडी जस्तै चिल जस्तै उडेर जाने। अनि तिमीलाई म धेरै बाँच्छु भन्ने छ मनमा?
छ।
हो। अनि यहाँ हस्पिटल बसेको कति भयो बाबा?
धेरै दिन भयो।
अनि तिमीलाई मामुहरूले, बाबाले, डाक्टरहरूले के भन्नुभएको छ?
निको हुन्छ भन्नुभएको छ डाक्टरले।
हो, तिमी धेरै बाँच्नुपर्छ, धेरै पढ्नुपर्छ। बाबा मम्मीलाई, मम्मी रोइरहनु भएको छ, मम्मीलाई पाल्छौ, धेरै सुख दिन्छौ बाबा मम्मीलाई?
दिन्छु।
बाबा मलाई बचाइदिनुहोस्, मेरो ज्यान बचाइदिनुहोस् भनेर तिमीले हात जोडेर सबै देश विदेशमा भएको सबैलाई ठुली गरेर भन बाबा,
नमस्ते सबैजनालाई, मेरो ज्यान बचाइदिनु।
मेरो नाम यस्तो हो भन न,
मेरो नाम रिदम बस्नेत हो। म क्लास 1 मा पढ्छु।
अनि मेरो ज्यान बचाइदिनु होला, सहयोग गर्नु होला भन न।
मेरो ज्यान बचाइदिनु होला, सहयोग गरिदिनु होला।
हजुरको पनि म जस्तै सन्तान छ, मलाई आफ्नै छोरा जस्तै माया गरिदिनु होला सबैले भन।
हजुरको पनि म जस्तै सन्तान छ, मलाई पनि आफ्नै छोरा जस्तै माया गरिदिनु होला।
मुकुन्दजी, यो सारा तपाईँले सुन्नुभयो, केही तपाईँ बताइदिनुहोस्, कस्तो अनुभूति भयो? अब बाबुको ज्यान बचाउन हामीले केही प्रयत्न गरेका छौँ, फेरि थप सहयोग पनि हामी कहीँबाट जुट्यो भने गर्नेछौँ, के बताइदिनु न, केही भनिदिनुहोस् न।
ठिकै हो, यो बाबुको यसरी भलाद्मी जेन्टल पाराले चित्रकथा पनि नबनेको, यो दुःखको कथा सबैतिर सुनाउँदा थपथाप धेरैतिरबाट मिल्ला कि भन्ने आशा पनि उहाँ आमाको कमाई गर्न नसकेका बाबाको भएको हुनाले यो चित्रकथा बनाउन हेम थापा दाईले जुन सहयोग पठाउनु भएको छ र तपाईँ हामी सबै यसमा लाग्यौँ। हामी सबैलाई धन्यवाद छ। नमस्कार।
नमस्कार समादरणीय दर्शकवृन्दहरू, पत्रकार साथीहरू, यो कस्तो अवस्था हामी देखिरहेका छौँ, कस्तो क्षण साक्षात्कार गरिरहेका छौँ। एउटी ममतामयी मातृवात्सल्यताले ओतप्रोत भएकी, आँखाभरि आँसु बोकेकी आमा हुनुहुन्छ जुना बस्नेत, जसको काखमा प्राणभन्दा प्यारो कलेजोको टुक्रा जस्तो 6 वर्षीय बोन म्यारो क्यान्सरले पीडित भएको बाबु हुनुहुन्छ रिदम बस्नेत। यो यस्तो क्षण हो, मलाई यस्तो लागिरहेको छ विश्वप्रसिद्ध साहित्यकार म्याक्सिम गोर्कीको आमा जस्तै आमा हुनुहुन्छ हाम्री आमा जुना बस्नेत। र बाबु तपाईँले देखिरहनु भएको छ। यो हुनिहार दैव नटार भन्छ, जे हुनु हुनामी भइगयो। हेर्नुहोस् त त्यो अवस्था कस्तो होला, कति कहाली लाग्छ। रहर लाग्दो फुल जस्तो कलकलाउँदो आफ्नो बाबु, सुनौलो भविष्य बोकेको बाबु आज क्यान्सर रोगले, बोन म्यारो क्यान्सर जस्तो एउटा पापी रोगले कक्रक्कै बनाएको छ। हातमा पैसा छैन। अब बुवा पनि वैदेशिक रोजगारीको लागि ताउलोमा जाउलो पकाउन, मेहनत गर्न, 10 नङ्ग्रा खियाउन यहाँ नसकिसकेपछि मलेसिया जानुभएको थियो। रिजन बस्नेत भर्खरै फर्किनु भएको रहेछ, होम क्वारेन्टाइनमा हुनुहुन्छ। ताप्लेजुङको यो चेलीको हरिबिजोग छ, दुःख छ। घाँस कसरी खाने हो, बास कसरी व्यवस्था गर्ने हो, त्यो चिन्ताले एकातिर छटपटी छ, अर्कोतिर बाबुको यो भावुक पीडा असह्य हुन्छ। हाम्रो पनि मुटु कटक्क काटेर आउँछ, पीडा र वेदनाले छाती ढक्क फुल्छ।
मेरो साथमा यति बेला मुकुन्द घिमिरेजी हुनुहुन्छ, चर्चित सामाजिक अभियन्ता। त्यसै गरी शर्मिलाजी हुनुहुन्छ, उहाँ पनि एकदम भावुक भाव मुद्रामा हुनुहुन्छ। यो बाबु हेर्नुहोस्, यति कलकलाउँदो बाबुको अहिले यो किमोले सबै कपाल झरेको छ, कठै भरा कस्तो स्थिति होला। अब म धेरै भूमिका नबाँधिकन आज मनको बिलगेट्स, गरिब दुखीको लागि बिलगेट्स भनेर मुकुन्दजी हामीले उपमा दिएका एक आदरणीय वरिष्ठ समाजसेवी हेममाया फाउन्डेसनका मुख्य हर्ताकर्ता आदरणीय हेम थापाज्यूले उहाँको दुःख देख्नै नसकेर अस्ति हामी लिदीको पहिरोदेखि यता नागपूजेको पहिरोसम्म पनि उहाँको मद्दत सहयोग लिएर एउटा हुलाकी बनेर बैदार बनेर पुगेका थियौँ। आज फेरि यो सिभिल हस्पिटलको प्राङ्गणमा आएका छौँ र यति बेला हामी यहाँ खडा छौँ। मुकुन्दजी, दुई शब्द केही राखिदिनु होला कृपया।
ठिकै हो, कुरा यही हो। यो बाबुको उपचार गर्नको लागि भनेर हेम थापा दाईले उहाँको कारुणिक चित्रहरू फेसबुकमा आएसम्मको देखेर यो 10,000 रुपियाँ त्यहाँ पुर्याइदिनु, पुण्य गौतम भाइ त मुकुन्दे भाइ भएर भन्नुभएपछि हामी यहाँ आएका छौँ। यो पुण्य दाईले गनेर बाबुलाई दिनुहुनेछ।
हजुर, मैले यो गनेर दिनु अगाडि शर्मिलाजी केही दुई शब्द राखिदिनुहोस्, तपाईँ बडो भावुक देखिनु भएको छ, केही भनिदिनुहोस्। हजुर, केही नबोल्ने, उहाँ निशब्द हुनुभएको छ। अब म पहिला यो रकम कलम उहाँलाई हस्तान्तरण गर्छु। आदरणीय हेम थापाज्यू मार्फत प्राप्त भएको मुकुन्दजीले मलाई जिम्मेवारी दिनुभयो। म बाबुको उपचारको निम्ति देश विदेशबाट कृपया तपाईँहरूले मन खोलेर मुठी खोलेर यो दान गरिदिनु होला। म पनि हेर्नुहोस्, घाउै घाउ छ शरीरभरि, चोटै चोट छ जिउभरि, तैपनि मन थाम्न सकिनँ। डाक्टरले रेस्ट गर्नु भनेको थियो, तर यो मन कहाँ मान्थ्यो र। मुकुन्दजीले दाई एक दुई दिन आराम गर्ने कि भन्नुहुन्थ्यो, होइन मुकुन्दजी जाउँ भने मैले, र आज हामी आएका छौँ। म पहिला पैसा गनेर दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। हामी गोडा दशेक हजार रुपियाँ लिएर यहाँ आएका छौँ र यो यस्तो क्षण हो, हामीले खाइ नखाई आनासुकी माना मुठी गरेर हजार हुनेले हजार, लाख हुनेले लाख दियो भने देश विदेशबाट जसरी जो गरेर हामी दुई चार पैसा, दुई चार हजार, दुई चार लाख उठायौँ भने जसरी तसरी यो बाबु बाँच्ने निश्चित छ। तपाईँहरूको सहयोगले यो बाबुको ज्यान अवश्य पनि बाँच्नेछ, यही आशा गर्दै म आमालाई, आमा जुना बस्नेतजीलाई यो रकम दिन चाहन्छु। केही बताइदिनुहोस्, केही भनिदिनुहोस्।
हजुर, यो रकम
अलि ठुलो स्वर
दिनुहुने उहाँ हेम थापा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाबु 5 महिना अगाडिदेखि ब्लड क्यान्सर बिराम भएर अहिले आएर फेरि हालमा आएर बोन म्यारो सम्बन्धी पनि फेरि उसको बिराम बल्झिएको कारणले गर्दा बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ डक्टरले। 5 महिना भयो मैले उपचार गरेको। यो ठाउँमा आएर बाबा पनि हुनुहुन्न थियो, धेरै टाढा जानुभएको थियो। यसो 2-4 पैसा हुन्छ कि भनेर कमाउनको लागि मैले यो स्थितिमा आएर मेरो बाबुलाई उपचार गराउनु पर्ने स्थिति भइरहेछ।
उठेर।
हजुरहरू देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले मेरो बच्चाको लागि एक एक पैसा गरेर भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
अनि म अलिकति केही प्रश्न राखौँ पत्रकार महोदयहरू। अनि तपाईँको बाबु अहिले 6 वर्षको हुनुभयो, कति वर्षको उमेरदेखि यो रोगको सङ्केत देखियो?
हजुर छ। मलाई थाहा भएको चाहिँ अब वैशाख 10 गते बाबुलाई थाहा भयो, बिराम थाहा भएको। मैले वैशाख 11 गते यो हस्पिटलमा भर्ना गरेँ। अनि त्यस पछाडि डक्टरले भन्नुभयो यस्तो यस्तो बिराम हो भनेर। उहाँ मैले थाहा पाउने बित्तिकै यहाँ ल्याएपछि अनि राम्रो उपचार हुँदै थियो। दुईवटा साइकल 5 साइकल औषधि चलाउने भन्नुभएको थियो।
हजुर
दुईवटा साइकल औषधि चलाइसकेपछि फेरि बाबुको री भएर आयो बिराम। अनि बिराम री भइसकेपछि डक्टरले भन्नुभयो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो।
हजुर,
अनि अहिले आएर चाहिँ अब धेरै खर्च लाग्छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि 20-30 हजार खर्च लाग्छ। अनि अब हजुरहरूले सक्नुहुन्छ सक्नुहुन्न, सक्नुभयो भने बच्चा हो राम्रो हुन्छ, बच्चालाई ठिक हुन्छ, ठुलो मान्छे जस्तो होइन। उहाँहरू बच्चाहरूको सानो सानो सबै अङ्गहरू बढ्ने हुन्छ, ठिक हुन्छ भन्नुभएको छ डक्टरले।
नरुनु होला। हजुर।
हजुरले 20-30 हजार भन्नुभयो, 20-30 लाख लाख पनि भन्नुभयो।
सरी, मैले 20-30 लाखै भने।
अनि पहिलोचोटि जब तपाईँले आफ्नो यो प्राणभन्दा प्यारो कलेजोको टुक्रा जस्तो फुल जस्तो सुन्दर बाबुलाई क्यान्सर भएको थाहा पाउनुभयो, कस्तो अनुभूति भयो, कस्तो सोच्नुभयो, कति रुनुभयो होला, के भयो त्यो अनुभूति अलिकति बताइदिनु न।
म एकदम धेरै रोएँ, आत्तिएँ, एक्लै थिएँ, बाबा पनि हुनुहुन्न थियो। म एक्लै बाबुलाई पढाएर बसेको थिएँ। बिराम भएर हस्पिटल लग्दाखेरि भन्नुभयो डक्टरले तपाईँको बच्चालाई यस्तो भएको छ भनेर। त्यस पछाडि म धेरै रोएँ, कति बिहोस जस्तै भएँ।
धेरै रुनुभयो।
अनि अब मैले के गर्ने भन्दा डक्टरले ठिक हुन्छ लानुहोस् भन्नुभयो, उपचार गर्न लानुहोस् ठिक हुन्छ भन्नुभयो। त्यही भएर मैले यो डक्टरले यो हस्पिटलमा पठाउनु भयो। मैले झापाको बिर्ता सिटी हस्पिटलमा जचाएको हो। त्यहाँ जचाउँदाखेरि ठिक हुन्छ बच्चालाई काठमाडौँको सिभिल हस्पिटल लानुहोस् भन्नुभयो। त्यही भएर मैले यो हस्पिटलमा ल्याएर भर्ना गरेँ बाबुलाई। अहिलेसम्म हस्पिटलमै भर्ना भइरहेर उपचार गरिरहेको छु।
तपाईँको आँखाको आँसु पुसिदिनुहोस्। अनि म अर्को एउटा सानो प्रश्न राख्न चाहन्छु। अहिले तपाईँले आफ्नो घर जग्गाबाटै खर्च गरेर, आफ्नो सम्पत्तिबाटै खर्च गरेर बाबुको उपचार गरिरहनु भएको छ होइन?
हजुर, मैले अलिअलि अलिअलि अरूलाई पनि सहयोग गर्नुभयो र मैले अब आफ्नो जग्गाहरू त धेरै छैन, ताप्लेजुङको ठाउँमा अब कसैले किन्दैन, अलिअलि जग्गाहरू छ। त्यही अब ऋण सिन काटेर अहिलेसम्म उपचार गरिरहेको छु। अब पछि पछि अब हजुर ऋण काटेर हजुर अब अहिलेसम्म 10 लाख जति खर्च भइसक्यो।
हजुर, अहिले ऋण काटिरहनु भएको छ, थुप्रो ऋण भयो।
अब लाग्छ 20देखि लगेर 30 लाख लाग्छ भन्नुभएको छ डक्टरले।
अनि बाबाले के भन्नुहुन्छ? बाबुको बाबा रिदमले,
बाबाले भन्नुहुन्छ अब जति सक्दो सबैसँग हेल्प मागौँ, सहयोग मागौँ, सम्पत्ति कमाएर बाबुलाई ठिक भयो भने, राम्रो भयो भने हामी जे गरेर पनि खान सकिन्छ भन्नुभएको छ। अब हजुर मेरो एउटा यति सन्तान हो।
तपाईँको सन्तान एउटै, अनि तपाईँको बाबुलाई हामी जसरी पनि बचाउँछौँ, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँ आमा हुनुहुन्छ, तपाईँलाई आफ्नोभन्दा ज्यादा प्यार, ज्यादा माया, बरु आफ्नो जीवनभन्दा अमूल्य आफ्नो सन्तानको जीवन लाग्दो रहेछ। त्यो स्वाभाविक हो। एउटी आमा आफ्नो सन्तानलाई 10 महिनासम्म कोखमा राखेर जन्म दिन्छन्। यो प्राणभन्दा प्यारो सन्तान जसमाथि धेरै सपना सजाउँछिन्, त्यही वियोगान्त पितामाता, अभिशप्त पितामाता जसले आफ्नो सन्तानलाई एकदमै ठुलो रोगी भएको थाहा पाउँदा छाँगाबाट खसे जस्तै खसेको क्वाइट फ्लोज दोनको मिखाइल सोलोखोभको हामीले दोन कथामा पढेका छौँ। अब म अलिकति छोटकरीमा केही सोध्न चाहन्छु। अहिलेसम्म तपाईँको यो हस्पिटलको औषधि पानी भन्नाले आफ्नै गोजीबाट चलिरहेको छ होइन?
हजुर आफ्नै गोजी अलिअलि अरूले पनि सहयोग गर्नु भइरहेछ। त्यसमा ऋणहरू काटेर आफूसँग त थिएन पैसा साथमा, भर्खर फागुनमा मात्र जानुभएको थियो नानीको बाबा पनि, उहाँ पनि अब ऋण काटेर जानुभएको।
हजुर,
उहाँ पनि अब कोरोनाको समय भयो, काम बेगर बस्नुभयो। अहिले आउँदाखेरि पनि यहीँदेखि पैसाहरू जम्मा गरेर टिकट काटेर आउनुभएको बाबुले।
त्यही त, काम धाम केही छैन। अब एउटा कुरा हामीले तपाईँलाई के सोध्छौँ भने प्रश्नको खातमाथि खात राख्दैनौँ। अब तपाईँले देश विदेशमा रहनुभएका मनकारी साथीहरू जो यो बाबुको ज्यान बचाउनु पर्छ, मेरो सन्तान जस्तै रहेछ बडा बिचरा बबुरो बाबु भनेर जसले सोच्नुहुन्छ, असाध्यै दयालु मन भएका साथीहरू पनि हुनुहुन्छ, आमा बुवा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ। उहाँहरूले सहयोग गर्न चाहनु हो भने तपाईँलाई सहयोग गर्ने माध्यम बताइदिनुहोस्, फोन नम्बर बताइदिनुहोस् अथवा खाता नम्बर छ भने त्यो पनि भनिदिनुहोस् न।
हुन्छ, मेरो खाता नम्बर पनि छ र फोन नम्बर, मेरो खाता नम्बर चाहिँ हेर्नुपर्छ।
हेरेर बताइदिनु होला, बरु म पढेर सुनाइदिन्छु त्यो खोल्नुभयो भने। फोन नम्बर चाहिँ तपाईँले दिनुहोला र नागरिकताको नाम, प्राय नाममा भुलिन्छन् मान्छे, नागरिकता वा निर्वाचन कार्डको जुन नाम हुन्छ त्यही बताइदिनु होला। हजुर, कुन ब्याङ्कमा खाता छ?
एनएमबी ब्याङ्कको।
एनएमबी ब्याङ्कमा। हजुर साथीहरू, एनएमबी ब्याङ्क मार्फत यहाँहरूले एकछिनपछि खाता नम्बर प्राप्त गर्नुहुनेछ र त्यो खातामा तपाईँहरूले रकम हालिदिनु हो भने सिधै हाम्रो बाबुलाई, बोन म्यारो क्यान्सर पीडित बाबुलाई सिधै सहयोग आइपुग्नेछ र तपाईँहरूको अर्को पड्को तेलको धुप जे जति सहयोग हुन्छ त्यो सहयोगले बाबुको जीवन बाँच्नेछ। यो होइन त? एनएमबी ब्याङ्क, जुना गौतम बस्नेत। गौतम के तपाईँ माइती हो कि?
मेरो माइती गौतम हो।
ए, हाम्रै चेली हुनुहुँदो रहेछ, म पनि गौतम हुँ, पुण्य गौतम म। बस्नेतसँग बिहा भयो।
हजुर,
हजुर, उहाँको नाम चाहिँ एनएमबी ब्याङ्कमा खाता छ, जुना गौतम बस्नेत। अकाउन्ट चाहिँ टिप्नुहोला 1720125579400016।
फेरि एकचोटि रुजु गरौँ, दोहोऱ्याउँ, अझ यसरी भन्दा बढी सम्झिन सक्नुहुन्छ यहाँहरूले। 17 20 17 20 12 55 79 40 00 16। ल अब यही हो उहाँको या ब्याङ्क खाता।
यो
यो के भयो फेरि एकचोटि उ गरौँ।
जुन बाबु हुनुहुन्छ होइन, यो कहिले तपाईँको यो यस्तो भएको भन्ने कुरा थाहा पाउनु भएको?
यो
त्यो ठ्याक्कै डेट थाहा छ तपाईँलाई?
वैशाख 10 गते थाहा भएको।
अस्तिको उहाँले भनिसक्नु भयो त्यो कुरा। र उहाँको फोन नम्बर चाहिँ,
77 साल 1 महिना त्यही हो।
फोन नम्बर रहेछ 98 24 0 99 564, 98 240 99 564, 98 240 99 564मा तपाईँहरूले जुना गौतम बस्नेतलाई यदि फोन गर्नुभयो अथवा आइएमई गरेर पठाइदिनु भयो भने जुना गौतम बस्नेत, यही छ नागरिकतामा, नागरिकताको नाम।
हजुर त्यही हो। हजुर।
ल यो नाममा तपाईँहरूले सहयोग गर्नुहोला। अथवा माथिको खाता फेरि पनि म भन्न चाहन्छु, एनएमबी ब्याङ्कमा 17 20 12 55 79 40 00 16, होइन त? ल धन्यवाद साथीहरू। अब म बाबुसँग अलिकति कुरा गर्छु यदि सम्भव छ भने, त्यो उसलाई खोलिदिने कि केही। बाबा नमस्कार,
नमस्ते
सबैलाई नमस्कार गरौँ ल।
जोडेर
सबैलाई, नमस्ते।
आहा कति राम्रो बाबु। बाबा तिमीलाई के भयो?
मलाई ब्लड क्यान्सर भयो।
Blood cancer. म निशब्द भएको छु साथीहरू, यस्तो कलकलाउँदो फुल जस्तो, यो कस्तो पापी निर्दयी प्रकृतिको न्याय हो। बाबुलाई ब्लड क्यान्सर। ल हेर्नु त, संसारका कुख्यात ड्रग माफिया अपराधीहरू कहिल्यै रोग नलागेर शैतानको ज्यान त्यति लामो हुन्छ, आयु 120 वर्षसम्म हुने। तर यो बाबु, यो कलकलाउँदो फुल जस्तो बाबु, तिमीलाई ब्लड क्यान्सर भयो, दुख्छ? यता हेर बाबा, दुख्छ?
दुख्थेन,
तर ब्लड क्यान्सर हुँदा कस्तो कस्तो के हुन्छ
केही हुन्न।
अहिले भन्नु न, तिमीलाई अस्ति हुँदा के के दुख्थ्यो?
अहिले? के के दुख्यो पहिला?
पहिला पेट दुख्थ्यो अनि ज्वरो आयो अनि खुट्टा दुख्थ्यो।
बाबाले सहने रहेछन्। अनि तिमीलाई धेरै आँसु आयो, धेरै रोयौ?
रोइन।
रोएनौ? कतिमा पढ्छौ बाबा?
वानमा।
वानमा। अनि तिमीलाई ब्लड क्यान्सर भयो, के हुन्छ? उपचार भइरहेको छ, धेरै बाँच्न चाहन्छौ है? जीवनमा के बन्ने लक्ष्य छ, के बन्ने ठुलो भएपछि?
पाइलट।
पाइलट, प्लेन उडाउने, अनि विदेशमा हर चिलगडी जस्तै चिल जस्तै उडेर जाने। अनि तिमीलाई म धेरै बाँच्छु भन्ने छ मनमा?
छ।
हो। अनि यहाँ हस्पिटल बसेको कति भयो बाबा?
धेरै दिन भयो।
अनि तिमीलाई मामुहरूले, बाबाले, डाक्टरहरूले के भन्नुभएको छ?
निको हुन्छ भन्नुभएको छ डाक्टरले।
हो, तिमी धेरै बाँच्नुपर्छ, धेरै पढ्नुपर्छ। बाबा मम्मीलाई, मम्मी रोइरहनु भएको छ, मम्मीलाई पाल्छौ, धेरै सुख दिन्छौ बाबा मम्मीलाई?
दिन्छु।
बाबा मलाई बचाइदिनुहोस्, मेरो ज्यान बचाइदिनुहोस् भनेर तिमीले हात जोडेर सबै देश विदेशमा भएको सबैलाई ठुली गरेर भन बाबा,
नमस्ते सबैजनालाई, मेरो ज्यान बताइदिनुहोस्।
मेरो नाम यस्तो हो भन न,
मेरो नाम रिदम बस्नेत हो। म क्लास 1मा पढ्छु।
अनि मेरो ज्यान बचाइदिनु होला, सहयोग गर्नु होला भन न।
मेरो ज्यान बचाइदिनु होला, सहयोग गरिदिनु होला।
हजुरको पनि म जस्तै सन्तान छ, मलाई आफ्नै छोरा जस्तै माया गरिदिनु होला सबैले भन।
हजुरको पनि म जस्तै सन्तान छ, मलाई पनि आफ्नै छोरा जस्तै माया गरिदिनु होला।
मुकुन्दजी, यो सारा तपाईँले सुन्नुभयो, केही तपाईँ बताइदिनुहोस् कस्तो अनुभूति भयो? अब बाबुको ज्यान बचाउन हामीले केही प्रयत्न गरेका छौँ, फेरि थप सहयोग पनि हामी कहीँबाट जुट्यो भने गर्नेछौँ, के बताइदिनु न, केही भनिदिनुहोस् न।
ठिकै हो, यो बाबुको यसरी भलाद्मी जेन्टल पाराले चित्रकथा पनि नबनेको, यो दुःखको कथा सबैतिर सुनाउँदा थपथाप धेरैतिरबाट मिल्ला कि भन्ने आशा पनि उहाँ आमाको कमाई गर्न नसकेका बाबाको भएको हुनाले यो चित्रकथा बनाउन हेम थापा दाईले जुन सहयोग पठाउनु भएको छ र तपाईँ हामी सबै यसमा लाग्यौँ। हामी सबैलाई धन्यवाद छ। नमस्कार।
हेम अङ्कललाई धेरै धेरै धन्यवाद भन न।
हेम अङ्कल धेरै धेरै धन्यवाद।
आमाले अब अन्तिममा केही भनिदिनु होला।
अन्तिममा म हजुरहरूलाई के भन्न चाहन्छु भने सबजना अहिले हाम्रो भिडियोहरू बनाइदिनु हुने पुण्य गौतम सर, उहाँनिर मुकुन्द सर र सबैजना हेम थापाजी सहयोग गर्ने हेम दाइजी र सबैजना क्यामेराम्यानहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मुकुन्द सर, हेम थापाजी सहयोग गर्ने।
र मेरो बाबु यस्तो अवस्थामा छ, हजुरहरू सबैजनाको सहयोगले हजुरहरूले एक एक पैसा जम्मा गरेर भए पनि मेरो बाबुको ज्यान बचाइदिनुहोस् भन्न चाहन्छु।
एकले थुकीमा सुकी, सयले थुकीमा नदी। 100जनाले 10-10 हजार दिनु हो भने पनि कति धेरै सहयोग हुन्छ, बाबुको ज्यान बच्छ। अन्तिममा मैले अब साथीहरूको कुनै प्रश्न छ भने त्यो प्रश्न जिज्ञासा आमालाई राखिदिनुहोस्, नत्र भने यो कार्यक्रम हामी आजलाई यहीँ सम्पन्न गर्छौँ। केही छ साथीहरू?
आयो, मोटामोटी आयो।
हजुर, धेरै धेरै धन्यवाद पत्रकार महोदयहरू, यहाँहरूले पनि डिस्क्रिप्सनमा राखिदिनु होला र बाबुलाई तपाईँहरू मार्फत आएको सहयोग आयो भने हामी उहाँ आमालाई जानकारी गराएर तपाईँहरू मार्फत पनि सहयोग आओस्, हामी यही कामना गर्न चाहन्छौँ। हस्, म पुण्य गौतम, मुकुन्दजी, शर्मिलाजी, आमा हुनुहुन्छ उहाँ, बाबु, उहाँको पिता, सबैको तर्फबाट एकमुष्ट हेम थापाजीलाई धन्यवाद दिँदै अरू हेमजी जस्तै परोपकारी देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। हस्, नमस्कार, अभिवादन।